हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई मोटी दिदीको च्यानलमा आज पनि स्वागत छ साथीहरू। आज चाहिँ हाम्रो बिहानीको सुरुवात यसरी भयो क्या, बच्चाहरूले बिहानीको सुरुवात यसरी गरे साथीहरू। ठुलो बाबुले चाहिँ यसरी मुरली बजाएर प्र्याक्टिस गरिरहेछ। अहिले ऊ मुरली पनि सिक्दैछ क्या, स्कुलबाट छुट्टी भएर आएपछि मुरली सिक्न जान्छ अनि घरमा नि प्र्याक्टिस गर्दै गर्नु भन्नुभएको रहेछ गुरुले। अनि यसरी बिहान बिहानै यसरी झ्यालमा बसेर मुरली बजाउन थालेछ आजकल मेरो भदाले। कलाकारै हुन्छ कि क्या हो। अनि यहाँ चाहिँ मम्मीले आज म गुन्द्रुक पकाउँछु, गुन्द्रुक चाहिँ मम्मीले म आफै पकाउँछु भनेर मलाई पकाउनु बनाउनै दिनुहुन्न क्या। यो चाहिँ मकैको पिठो यसरी पानीमा घोलेर अनि यसरी गुन्द्रुकमा लाउने गरेको छौँ हामीले चाहिँ। त्यसो गर्दाखेरि गुन्द्रुक अलिक बाक्लो पनि हुन्छ, एकदम टेस्टी पनि हुन्छ क्या साथीहरू। अनि अब यहाँ गुन्द्रुक पाकेर भक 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 उम्लिन थाल्यो। तातो गुन्द्रुक, यो बिहानको चिसो यति मिठो हुँदैन हौ साथीहरू, दिनै खाए पनि नअगाउने भएको छु क्या म आजकल गुन्द्रुकले। अनि मेरो छोरा चाहिँ यहाँनिर दादा र उसको यो दसैँमा ल्याएको खुत्रुके थियो, अनि त्यहाँदेखिको दुईजनाले अहिलेसम्म एकदम यो खुत्रुके नफुटाइकन जतनले राखेका छन्। अनि पैसा पनि जसले जति जे दिए पनि उनीहरूले एक पैसा नमासिकन यसरी राखेको छ। अनि ऊ चाहिँ तौलिँदैछ क्या, दादाको धेर कि मेरो धेर भनेर ऊ तराजु जस्तै बनाएर। मेरो छोरा त जोक्कडै नै छ हौ, घरिघरि त के के आएको है बच्चालाई पनि। अनि जोक्दैछ, अनि मेरो चाहिँ गरौँ भएछ भन्दैछ क्या उसले, जोखेर तराजु जस्तै गरेर जोक्दैछ। अनि म त हाँस उठेर है। अनि आज चाहिँ म अब कति अब कोठाहरू चाहिँ सफा सुग्घर चटाक चिटिक बनाइसकेँ। अनि आज चाहिँ म मेरो ब्याग पनि सफा गर्नु पर्यो भनेर क्या म यो ब्यागमा के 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 खाँदिदिन्छु, वास्तै गर्दिनँ क्या साथीहरू। आज चाहिँ अब ब्याग पनि सफा गर्नु पर्यो, नचाहिने कुरा चाहिँ फ्यालिदिनु पर्यो भनेर क्या यसरी टकटका ब्यागको सबै सामानहरू निकालेँ। यति नै हो मेरो सामान साथीहरू, खासै केही पनि हुँदैन। अनि पैसा त छँदै छैन साथीहरू, के गर्नु, पैसा भए पैसा पनि झर्थ्यो होला अहिले ब्याग टकटकाउँदाखेरि, के गर्नु, यस्ताहरू मात्रै झरे। अनि यो चाहिँ मेरो नन्दले छोडेर गइछिन् क्या, अनि ला तेरो फुपूको कोसेली भनेर दिएको यो खै के हो उसको सिँगारको सामानमा के हो त्यो, उसको एकदम सुटिङ गर्थ्यो क्या उसले यस्तो म्युजिक भिडियोहरूमा, अनि त्यति बेलै आएको के होला। अनि यो खोलहरू चाहिँ सबै म फ्याल्दिनलाई यति निकालेँ क्या। अनि साथीहरू अनि अब यति चाहिँ अब राख्नु पर्यो। यही हो ब्यागको सरसफाइ भनेको। अनि यो प्लास्टिकको पोकोमा चाहिँ वाइप्स छ क्या, अनुहार पुछ्ने, बच्चाहरूको लागि युज गर्ने हो खास। अनि अनुहार पुछ्दा चाहिँ एकदम मजाले मैला फोहोरहरू निकाल्ने हुँदा म यो वाइप्स युज गर्छु क्या, कहिलेकाहीँ यसो मेकअप गर्दा ओर्दा, सधैँ त होइन। अनि यस्तै हो साथीहरू। अनि अब दिनभरि काम, घरमा के काम छ भनिन्छ तर काम हुन्छ क्या साथीहरू, यस्तै यस्तै। अनि अब हामीलाई चाहिँ यो मध्याह्न दिउँसो भएपछि चाहिँ एकदम चियाको तलतल लाग्न थाल्यो। अहिले चाहिँ ठ्याक्कै 2 बज्यो। अनि 2 बजेपछि त हाम्रोमा चिया बनिहाल्छ क्या, सबैलाई खानु मन हुन्छ। अनि आज चाहिँ बच्चाहरू स्कुल गएनन्, दुईजनालाई अलि सन्चो छैन क्या, दुवैको पेट गडबड भएर अलि सन्चो छैन साथीहरू। अनि चिल्लो चाप्लो खाइदिन्छन्, जे पनि खाइदिन्छन्, जङ्क फुडहरू नखाऊ भन्दा टेर्दैनन्। अनि त्यही भएर अनि आज होस् अब भोलि पनि शनिबार हो भनेर एकैचोटि आइतबार नुहाइधुवाइ गरेर पठाउनु भनेर। अनि साथीहरू आज चाहिँ मैले खाजाको लागि यहाँनिर मकैको पुवा बनाइदिन आँटेको क्या, यिनीहरूलाई एकदम हेल्दी हुन्छ भनेर। अनि मकैको पिठो आफै पिसाएर ल्याएर राखेको धेरै भएको थियो। अनि अब यो पनि आज चाहिँ यसलाई तलाइदिनु पर्यो, खाजा पनि हुन्छ भनेर। अनि यसरी पानीमा ढडियाएर राखेको मैले, यस्तो धेरै पानी पनि हाल्नु हुँदैन, ठिक्क ठिक्क पानी लाएर अनि यसरी बुर्र बनाएर क्या, पानी अब धेरै गिलो पनि बनाउनु हुँदैन। अनि यतिको बनाएर मैले छोपेर राखिदिएको थिएँ। अनि अब चाहिँ यहाँ मैले कराई बसाएँ साथीहरू, एकदम हेल्दी खाना बनाउनुको लागि, खाना भन्दा नि खाजा। अनि यसरी तोरीको शुद्ध तेल ग्यालिनबाट खनाउँदैछु साथीहरू। अनि त्यहाँबाट मैले यो पिठो लगाइदिएँ त्यो तेलमा तातिसकेपछि। अनि जति चलाउँदै गयो, अनि अब चिनीहरू पनि एड गरिदिन्छु अब। अनि जति चलाउँदै गयो साथीहरू, चिनी पनि लगाइसकेँ अहिले त। अनि जति चलाउँदै गयो अनि सानो आगो पारेर छोपिदिनुपर्छ क्या। अनि छोप्दै अनि एकछिन 5-5 मिनटमा चलाउँदै छोप्दै जति चलाउँदै गयो त्यति यो डल्लाहरू फुट्दै जान्छ। अनि टाँसिँदैन पनि क्या साथीहरू। अनि पाक्दै गएपछि टाँसिन छोड्छ क्या, नपाकुन्जेल चाहिँ टाँसिन्छ, चलाइराख्नुपर्छ है। अनि यतिको अनि कलर पनि अब रातो रातो कलर हुन थाल्यो साथीहरू, लगभग तयार हुन लाग्यो यो पुवा, मकैको पुवा।
अनि मिठो हुन्छ क्या। पहिला बनाएर एकपल्ट मम्मीले दिँदाखेरि मलाई एकदमै मिठो लागेको थियो। अनि पहिला अस्ति एकपल्ट पनि बनाएँ, अनि आज पनि बनाउनु पऱ्यो भनेर अनि अब चाहिँ रेडी भइसक्यो खानाको लागि, यहाँ तयार बनाइदिइसकेँ। अनि पहिला बच्चाहरूलाई लगिदिनु पऱ्यो भनेर अनि एकजना ठुलो फुच्चेलाई चाहिँ दिइहाल्नु पऱ्यो क्या, सानोले चाहिँ भर्खरै चिया बिस्कुटहरू खाएको छ। अनि यसरी लगिदिँदैछु म पल्लो कोठामा साथीहरू। हस् त साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। म मोटी दिदीलाई एकदम सपोर्टको खाँचो छ साथीहरू, एकदम मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू, एकदम हेल्प गरिदिनुहोस् है मेरो च्यानललाई अगाडि बढाउनुको लागि। अनि हजुरहरू सामु म यसरी भिडियो राख्न सक्नेछु साथीहरू। हस् त साथीहरू, हजुरको शुभ दिन रहोस्। Bye bye.